अनलाइन सपिङबाट सामान आयो। यो चाहिँ मैले सिनमा अर्डर गरेको थिएँ, फाइनली आइसक्यो। अनि यहाँ चाहिँ लगाइ पनि सकेँ। यो चाहिँ कस्तो राम्रो लाग्यो। फाइनली मेरो अचार बन्यो, नानीको मेरो। हेलो एभ्रिवान, छोरले नमस्ते, welcome back my YouTube channel. फेरि पनि उपस्थित भइसकेको छु म मनिषा थापा मगर। I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ र हामी पनि सन्चै आरामै नै छौँ। आज चाहिँ म मात्र उपस्थित भएको, त्यही पनि किचनबाट। अनि छोरी चाहिँ सुत्दैछ। ऊ सुतेको दाउ छोपेर चाहिँ मलाई कस्तो जाँगर चल्यो कि आज चाहिँ के बनाउँ त सोचिरहेको थिएँ। अस्तिदेखि नै बनाउँछु बनाउँछु, ट्राई गर्छु सोचिरहेको थिएँ। फाइनली आज चाहिँ बनाउन लागेको।
होइन होला, के हो?
मेरो बेबी सुत्दैछ, त्यही भएर ल म के बनाउन लागेको त देखाउँछु ल। यहाँ चाहिँ मसला, अब चाहिँ मसला मैले यहाँ चाहिँ यसको चाहिँ मात्रा चाहिँ ठिक पारेँ। अब चाहिँ यसलाई फ्राई गर्छु। अनि यहाँ रहेको छ चिकन, चिकन अचार बनाउने जाँगर चलिरहेको छ। हेरौँ कस्तो बन्छ, हेर्दै गर्नु होला है त। म बनाउँछु, कस्तो हुन्छ जस्तो हुन्छ, घरै बनाएको हो होइन, आफ्नो मेहनतले बनाएको मिठै मानी खान्छु।
ल ल ल।
कि कसो हो?
A few moments later.
अब चाहिँ म भाँडामा बसालेको, पहिला मसला भुट्छु अनि त्यसपछि बल्ल मासु फ्राई। म चाहिँ होम सेफ चाहिँ भएँ ल। म जस्तो मोटी को को हुन्छ हो? के साह्रो मोटी पनि अति मोटी अति मोटी भएँ म। आफैलाई कम्प्लेन गर्दा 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 वाक्क भइसकेँ। अब खानुलाई चाहिँ बार लाग्दैन, जे पनि खाछ जे पनि खाछ खाछ। यो नमिठो भन्ने चिज केही पनि हुँदैन क्या मलाई चाहिँ, जे पनि खाछ खाछ। ए के गर्नु हो, आफैले आफैलाई कम्प्लेन गरेर मात्र नै नहुने, मुख बार्नु नसकिने यस्तै छ। अब ठिकै छ अब होइन, केही महिना चाहिँ आफ्नो लागि डाइट गरौँ भने पनि अब छोरीको लागि फेरि खानु नै पर्यो, उसलाई नत्र भए पुग्दैन। यता छेक्नु पर्यो अँधेरो, के अरे उज्यालो होइन। ल अब चाहिँ म मसला फ्राई चाहिँ चट्ट अब यो रोस्ट गरिन्छ होइन। मैले चाहिँ सँगै भुटिदिएको है एकैचोटि सबैलाई, छुट्टै छुट्टै भुट्दा झ्याउ लाग्यो मलाई। अब यो पड्केपछि सायद यो रोस्ट हुन्छ होला सबै। ल अहिले चाहिँ पड्किन थाल्यो। अब चाहिँ सायद रोस्ट भयो, धेरै गऱ्यो भने तितो हुन्छ। ओ सरी।
5 minutes later.
भुटेको मसलालाई चाहिँ यहाँ मैले सेलाउन छोडिदिएँ।
मसला भुटिसकेर मैले चाहिँ मासु काटिसकेँ पनि।
अब चाहिँ मासु काट्नेतिर लाग्छु।
अनि अब चाहिँ यसलाई म फ्राई गर्छु। अनि यसको लागि चाहिँ पहिला तेल हालेँ, तोरीको तेल हो यो चाहिँ। यो चाहिँ मैले भोइस कभर गर्नु पर्यो किनकि चाहिँ मेरो ब्याक साइडमा चाहिँ गीत बजिरहेको थियो, मैले ख्यालै नगरेर भिडियो बनाएको छु कि, त्यही भएर चाहिँ अहिले मैले भोइस कभर गर्दैछु। र तेल हालेँ अनि यसलाई चाहिँ अब मजाले भुटेर तार्छु। अनि यसलाई चाहिँ म हेर्दै गर्नुहोला कस्तो बन्छ त मेरो अचार। एक्साइटेड छु म पनि।
अब चाहिँ म मासुलाई राखिदिन्छु फ्राई हुनलाई।
यो चाहिँ मैले डिम बनाएर राखेको छु। आलु चाहिँ मैले डिम राखेको छु। यो एकछिन रोस्ट हुँदै गर्छ, त्यसपछि फेरि देखाउँछु। यस्तो पानी निस्किँदैछ यहाँ चाहिँ। यो पानी सुकेर अनि बल्ल चाहिँ फ्राई हुन्छ मासु। अब चाहिँ म मसला पिस्न गएको। यो चाहिँ टिकटक सपबाट लिएर आएको थियो। यहाँ चाहिँ के के आइटम पिसिन्छ भनेर चाहिँ यहाँ लेखेको छ। कस्तो उल्टो देखिएको हौ। हेरौँ है त, टिकटक सपबाट मगाएको मिक्सरले कतिको पिस्छ। यहाँ राखिसकेँ मसला, म चाहिँ पिसेर देखाउँछु है त। अहिले चाहिँ मसला मिक्सर भइसक्यो। अब चाहिँ म यसलाई खनाउँछु। यत्तिको बेसी मसिनो चाहिँ बनाएन, ठिक्क ठिक्क खस्रो खस्रो टाइपको चाहिँ बनाएँ ल। यहाँ मेरो मास्टर, मास्टर हो मेरो, मेरो सेफ हो तिमी हो, हेड सेफ हो। उहाँ चाहिँ उठ्नुभयो, अनि त्यही भएर मैले चाहिँ यता लिएर आएर कुर्सीमा यसरी राखिदिएको छु उसलाई बेल्ट लगाएर। म चाहिँ अचार बनाउन लागेको आज। ममा अचार बनाउँछ आज। वाह, ममा अचार बनाउँछ आज। बेबीले खाने, अचार खाने, ओके। ममा अचार बनाउँछ आज आज। वाह,
मैले चाहिँ सब फ्राई गरेर मासु राखिसकेँ। अब चाहिँ अचार बन्न तयारी भइसकेको छ। अचार जस्तो देखिँदैछ। हेरौँ स्वाद कस्तो हुन्छ। पाक्दैछ है त, अचार बन्दैछ है त। अब यसमा चाहिँ रातो धुलो खुर्सानी हाल्नु छ, थोरै राख्छु किनकि म चाहिँ हरियो खुर्सानी चाहिँ राखेको छु, रातो खुर्सानी चाहिँ थोरै मात्रै राख्छु ताकि मैले पनि खान सकौँ होइन। यत्तिको बन्यो है त।
A few moments later.
Finally मेरो अचार बन्यो। नानी पनि रोयो। अचार बनाउँदा बनाउँदा नानी रोयो, अनि त्यसपछि चाहिँ मैले भिडियो बनाउन नै पाएन, बनाउनै बिर्सेछु क्या, पाएन भन्दा पनि बिर्सेछु। उसलाई ब्रेस्ट फिडिङ गराएँ अनि उसँग खेलेँ, अनि त्यसपछि त म त बिर्सेछु क्या भिडियो एन्डिङ गर्ने। र यो चाहिँ मैले भोलिपल्ट फेरि एन्डिङ गर्न लागेको। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा न्यू डे न्यू भ्लगको साथमा फेरि भेट हुनेछौँ भन्दै आजको लागि भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much. Take care.